ल बाबुहरू, तपाईहरूलाई भाडामा दिने भनेको घर चाहिँ यही हो। ए यता आन, यो तल्लो फ्ल्याट।
अनि बाजे, यस्तो दुलो परेको कटेजमा त्यत्रो भाडा तिरेर हामी कसरी बस्नु?
ल हेर बुद्धि, अहिलेको समय भनेको गर्मीको समय। यो गर्मीको समयमा यहाँबाट सरर हावा खाँदै आनन्दले हाफ कट्टु लाएर सुत्नुको मजै बेग्लै नि बाबु, होइन?
त्यो त होला बाजे, तपाईँले त बत्ती फ्री पानी फ्री भन्नुहुन्थ्यो, खोइ केही पनि देखिँदैन त।
ल ए बाबु, त्यही बत्ती पानी केही पनि नभएर त मैले तपाईँहरूलाई फ्रीमा गरिदिएँ नि।
त्यसरी हुन्न बाजे, हाम्रो एडभान्स फिर्ता दिनुहोस्, हामी जान्छौँ।
ए एडभान्स फिर्ता? ल लिएको पैसा त म ज्यानज्याला फिर्ता दिन्न, बसे बस नबसे नबस।
कहाँ त्यसरी हुन्छ बाजे? तपाईँले चर्पीको सुविधा छ भन्नुभएको थियो, खोइ चर्पी खोइ कहाँ छ? अहिलेको जमानामा पनि चर्पी नहुने भन्ने हुन्छ?
चर्पी छ नि बाबु, किन नहुनु? यता आउँछ। ओ त्यो उत्तिसको फेद मुनि हेर्नुहोस् त, खुल्ला चर्पी। उहाँ काठमाडौँका मान्छेले खुल्ला ठाउँमा दिशा गर्छु भनेर पाउँछ? हाम्रो त गाउँको चर्पी यही हो बाबु। कस्तो लाग्यो?
ए बाजे, हामी विद्यार्थीलाई कस्तो ठाउँमा ल्याएर फसाउनु भयो तपाईँले। ए बाजे, भनेपछि हाम्रो एडभान्स फिर्ता नदिने हो नि त तपाईँले?
म त ज्यान जाला दिन्न फिर्ता।
लु हामी यहाँ बसिएला अरे, अनि हामी यहाँ बसेपछि तपाईँ चाहिँ कुन फ्ल्याटमा बस्नुहुन्छ?
थुक्क नागा, घरबेटीको चिन्ता पनि भाडामा बस्ने मान्छेले लिएर हुन्छ? हाम्रो त केही न केही व्यवस्था भइहाल्छ नि, होइन जयन्ते? घरबेटीलाई तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ ए बा भनेर भन्छन् तल भाडामा बस्ने डाम्नाहरू। घरबेटी कहाँ बस्छ? जहिले पनि तल्लो फ्ल्याट भाडामा लाउँछ, माथिल्लो फ्ल्याटमा रिल्याक्सले बस्छ, होइन त जयन्ते?
नाइ, मलाई थाहा छैन। पहिलोचोटि घरबेटी भइयाछ, मलाई कहाँबाट थाहा हुन्छ र काका?
तँ ढोड्नाकेलाई के थाहा हुन्थ्यो त? खुब मलाई हेप्थिस् नि। अब आज हेर, तल्लो फ्ल्याट भाडामा छ, माथिल्लो फ्ल्याटमा शानले बस्दाखेरि गर्व गर्न मुला।
हुन त हो।